नमस्ते सेवारो। आज चाहिँ चिया गफ होइन, जुस गफ। अच्छा, अनि आजको कुराकानीमा चाहिँ मौसम इम्बुङ उफ फुलन्देको बुवालाई लिएको छु।
ल सबैजनालाई सेवाहरू
कार्यक्रम सुरु गरिहालौँ है त।
गरौँ अब जुस खाँदै।
जुस खाँदै। यो फुलन्देको बाउको नाम कसरी जुर्यो होला?
सबै दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत छ। म प्राय प्राय भनिरहन्छु, आज चाहिँ हाम्रो सुरेश सरको चिया गफमा हङकङमा यसरी जुस गफ गर्दै गफ गर्नु पाइयो, एकदम धेरै खुसी लागेको छ। धन्यवाद छ सुरेश सर। अब यो प्रश्न तपाईँको थ्रोबाट पनि उत्तर दिउँ न त। म चाहिँ अब सिनेमा लेख्ने मान्छे अनि क्यारेक्टरहरू चाहिँ डेभलप गर्नुपर्छ के, अनि क्यारेक्टरहरू बनाउँदाखेरि चाहिँ सामाजिक चरित्रहरू चाहिँ निकालेर राख्यो भने त्यो चाहिँ लामो समय समय बाँच्ने। अनि यो फुलेन्दे भनेको चाहिँ लिम्बू भाषा हो क्या, उसको मुख चाहिँ फुल्ले भएको एक किसिमको क्यारेक्टर हो।
ए हजुर,
अनि त्यो चाहिँ अब कतिपयको त्यसलाई चाहिँ अपाङ्गको हिसाबले पनि हेरिन्छ क्या, त्यो कारणले गर्दा त्यसको बाउ छ्यामा काका आमा भनेको हो क्या, त्यही चाहिँ ननिकालेको हो।
ए हजुर,
अनि यो क्यारेक्टर चाहिँ अब सिनेमा लेख्ने क्रममा, स्क्रिप्ट लेख्ने क्रममा एउटा सामाजिक सञ्जालहरू जब आउनु थाल्यो, वाट्सएप, भाइबर होइन, भोइस मेसेजहरू आउनु थालेपछि चाहिँ यो क्यारेक्टर बन्दै भोइस मेसेजहरू बनाइयो र त्यो भोइस मेसेजबाट चाहिँ चर्चित भएको एउटा क्यारेक्टर हो फुलेन्दे चाहिँ, फुलेन्देको बाउ चाहिँ यसरी चाहिँ यो सुरु गरिएको हो क्या।
हजुर, फुलन्देको बाउ। हजुर, ठिकै छ। तपाईँको छोटोमा परिचय दिनुहोस् न है।
मेरो नाम चाहिँ अब मौसम इम्बुङ लिम्बू र मेरो घर चाहिँ पाँचथर जिल्लामा छ, तर ताप्लेजुङमा पनि जग्गा जमिन भएकोले गर्दाखेरि मलाई धेरैले ताप्लेजुङको पनि भन्नुहुन्छ, तर म दुइटैको बिलङ गर्छु जस्तो लाग्छ क्या, किनभने अब पछि त्यो एउटा सिमाना छुटिएपछि जिल्ला छुटिएको, तर पहिला चाहिँ याङवरक थुमको चाहिँ म भएकोले गर्दाखेरि म अहिले हाल घर चाहिँ पाँचथरमा छ, जग्गा ताप्लेजुङमा छ, यस्तो छ।
हजुर,
र म चाहिँ विगत 15 वर्षदेखि हङकङमा छु र नेपाल हङकङ गरिरहेको छु र विशेष गरेर चलचित्र निर्माण, निर्देशन, अभिनय होइन यस्तै छ। तर व्यावसायिक चलचित्र भनिने भन्दा पनि विशेष गरेर हाम्रो लिम्बू संस्कृतिमूलक चलचित्र कलाकारितामा छु भनौँ न।
यो कलाकारितामा लाग्नुभन्दा अगाडि कसरी, कोबाट प्रेरणा पाउनुभयो, कसरी आउनुभयो यो क्षेत्रमा?
विशेष गरेर हाम्रो चाहिँ एकदमै अब पहिला भौगोलिक विकटताको ठाउँ जहाँ चाहिँ अब कलाकारिता चलचित्रहरू नहुने त कुरो त थिएन, तर पनि चलचित्र चाहिँ अत्यन्तै आधुनिक कलाकारिताको एउटा पाटो रह्यो। हामी त अब धान नाच्ने, पालाम भन्ने होइन, अब आफ्नो हाम्रो आफ्नै किसिमको कलाकारिता थियो।
हजुर
तर पछि चलचित्र चाहिँ जब यो इलेक्ट्रिकल मिडियाहरू आउनु थाल्यो अथवा चलचित्रहरूको पहुँचहरू हुन थाल्यो सदरमुकाममा, त्यो भएपछि चाहिँ आकर्षण बढ्यो।
हजुर
गाउँमा पनि सांस्कृतिक कार्यक्रमहरूमा म याङरकमै हुँदा पनि व्यापकै लाग्ने मान्छे हो, तर पछि चलचित्रमा आकर्षण बढ्यो।
हजुर।
त्यसपछि अब पहिला त म खास निर्देशन क्षेत्रमा आएको थिएँ, पछि अब अभिनय पनि गरियो, यस्तै यस्तै भयो।
फुलन्देको बाउ एकदमै यो पात्र चर्चा भयो होइन, चर्चित पनि भयो। फुलन्देको बाउले फुलन्देको आमालाई चिनायो कि फुलन्देको आमाले फेरि फुलन्देको बाउलाई चिनायो, के भन्नुहुन्छ?
होइन, निश्चित रूपमा नै बाउ भएपछि आमा हुने हो होइन, तर त्यसो हुँदै गर्दाखेरि पनि अब अहिले आमा भनेर चिनिने चाहिँ अब उमेश भाइ हो, किनभने लाइमलाइटमा हुनुहुन्छ।
हजुर
अब हामी त विदेशमा पनि छौँ, तर उमेश भाइ चाहिँ पछि हाम्रो सहमति पछि उहाँलाई क्यारेक्टर, उहाँ ट्यालेन्टै हुनुहुन्थ्यो, तर पछि चाहिँ उहाँ आउनुभयो त्यो क्यारेक्टर लिएर, त्यसमा चाहिँ टेलिभिजनमा आउनु भएपछि अब धेरैले उहाँलाई चिन्नु भएकोले गर्दा कतिपयले चाहिँ आमाले गर्दा बाउ भन्ने भन्नुहुन्छ, तर होइन, यो क्यारेक्टर चाहिँ मैले डेभलप गरेको र हाम्रै सहमतिमा अहिले पनि गर्दै हुनुहुन्छ।
हजुर
त्यति मात्रै होइन नि, हाम्रो फुलेन्दे परिवारै छ।
हजुर, परिवारै छ हो। हजुर हजुर, त्यहाँसम्म पुग्छ होइन?
फुलेन्देको मित बोजू हुनुहुन्छ शिला उप्रेती भन्ने, जुन एउटा समुदायमा चाहिँ एउटा कस्तो भन्दाखेरि समावेशी चरित्रहरू पनि स्थापना गर्नुपर्छ।
हजुर
जस्तो उमेश चाहिँ राई समुदायबाट हुनुहुन्छ, शिला उप्रेती अहिले बोजूको बलेसी भन्ने कार्यक्रम चलाइराख्नु भएको छ, उहाँ मित बोजू भएर गर्नुभएको छ।
हजुर,
कल्पना लाउती हुनुहुन्छ फुलेन्देखि जेठी आमा, उहाँ इजरायलमा हुनुहुन्छ, बेलायतमा फुपू हुनुहुन्छ। यस्तरी हाम्रो ठुलो टिम छ क्या, मलेसियामा हुनुहुन्छ भाइहरू काका भएर।
हो।
यस्तो टाइपको चाहिँ यो सामाजिक एउटा सञ्जालको एउटा क्यारेक्टरहरू हो क्या यिनीहरू भनेको चाहिँ टिम हो।
एउटा ठुलो परिवार छ। हजुर।
फुलन्देको आमासँग तपाईँको सम्बन्ध बिग्रेको पनि छ भन्छ होइन? रियल लाइफमा त तपाईँहरूको सम्बन्ध श्रीमान श्रीमतीको छ होइन, रियल लाइफमा चाहिँ कस्तो छ सम्बन्ध?
होइन, त्यस्तो छैन भाइ, एकदमै my dear भाइ हुनुहुन्छ। पछिल्लोचोटि हामीले जितेन राई दाईको म्युजिक भिडियोमा पनि बाउआमा भएर अभिनय पनि गरेको छौँ, तपाईँहरूले जो हेरिराख्नु भएको छ। उमेश भाइ एकदम my dear होइन, एकदम ट्यालेन्ट एउटा भाइ हुनुहुन्छ। शिला बहिनी एकदमै राम्रो ट्यालेन्ट, कल्पना लाउतीसँग काम गरेको छौँ अनि थुप्रैसँग काम गरेको छौँ। त्यस्तो छैन, तर अब सामाजिक सञ्जालमा बेला बेला हल्ला खल्लाहरू त भइबस्छ त्यस्तो।
हजुर, रुमरहरू आउँछ होइन। तपाईँ आफूले आफूलाई नि अब डाइरेक्टर हुनुहुन्छ कि एक्टर हुनुहुन्छ अथवा कमेडियन होइन, के भन्नुहुन्छ तपाईँ आफूले आफूलाई चाहिँ परिचय गराउँदा?
म त आवश्यक परेको खण्डमा सबै हो, तर विशेष गरेर मेरो पहिचान त निर्देशकबाट भएको हो।
हजुर
तर अब हङकङमा छौँ, यहाँनिर बसेपछि विविध गर्नुपर्ने हुन्छ क्या। अब कोही बेला म लिम्बू भाषाको म्युजिक भिडियोहरू संसारमा पहिलोचोटि बनाउनु सुरु गर्ने, निर्देशन गर्नु सुरु गर्ने नि मै। अनि मलाई लिम्बू भाषाको म्युजिक भिडियोहरू एकदमै माया लाग्छ। तर प्रवासमा आइएपछि के हुन्छ भने अब त्यसलाई कसरी निरन्तरता दिने भन्ने क्रममा चाहिँ अहिले अब हामी हङकङमा चाहिँ निर्देशक युगल पोमो पनि यहाँ हुनुहुन्छ क्या।
हजुर
उहाँले निर्देशन यस्तो राम्रो गर्नुहुन्छ भने हाम्रोमा अब कोहीले काम गरौँ न टिम भन्दाखेरि त्यो टिममा चाहिँ म्यानेजमेन्ट र एक्टिङ गर्ने काम चाहिँ मैले गरेको हुनाले मलाई अब भिडियोको एक्टरको हिसाबले पनि लिइन्छ। पछिल्लोचोटि सुगुपमा अभिनय गरियो, अब फिल्मको एक्टरको हिसाबले पनि अब त्यो एक्टर प्रेजेन्टर अब के भन्ने होइन, त्यो टाइपले हो।
कथाले मागे अनुसार।
तर पनि म विशेष चाहिँ सिर्जना गर्नु मन पराउँछु, त्यो कारणले म निर्देशक पनि हो भन्न चाहन्छु।
हजुर, भविष्यमा चाहिँ के सोच्नु भएको छ, कुन चाहिँ विधालाई तपाईँले प्राथमिकताको साथ अगाडि लानुहुन्छ होइन?
निर्देशन नै हो, किनभने
धेरै क्षेत्रमा जाँदाखेरि अलिकति होइन राम्रो गर्नु नसकेला, तपाईँले एउटा प्राथमिक रूपमा चाहिँ कुनलाई लानुहुन्छ, कुन विधालाई?
होइन आवश्यकता अनुसार भयो यहाँ चाहिँ।
हजुर
तर म त सिर्जना गर्नु मन पराउने मान्छे हो, निर्देशन नै गर्नु चाहन्छु। तर हङकङमा बसेर चाहिँ कुनै चलचित्र निर्देशन गर्नु निकै ठुलो समय खर्चिनुपर्छ क्या।
हजुर,
त्यसले गर्दा यहाँको सर्कमस्टान्सले गर्दाखेरि गाह्रो हुन्छ। जस्तो अहिले भर्खर युट्युबमा रिलिज भएको घरजम भन्ने चलचित्रमा मैले करिब 18 महिना टाइम दिएँ है।
ए हजुर
18 महिना हङकङ बसेर टाइम दिनु भनेको चाहिँ कि त हङकङ छोड्नु पर्यो होइन, उतै लाग्नु पर्यो।
हजुर
अब त्यो दुइटै गर्दाखेरि निर्देशन गर्नु नभ्याएर म चाहिँ अहिले अभिनयमा भए पनि सहभागिता जनाएर म चाहिँ के अरे निरन्तर छु है भन्नु खोजेको चाहिँ हो।
हजुर। यो घर जम्कै कथामा तपाईँको अथवा जनजातिमा चाहिँ लाहुरेलाई होइन बढी प्राथमिकता दिन्छ छोरी चेली दिनुलाई होइन, अनि त्यहाँ अब गीताङ्गे भन्छ होइन एउटा होइन, अब गायकलाई चाहिँ छोरी दिनु मानेको छैन किनभने उनीहरूले पैसा कमाउँदैन। अब तपाईँ आफै कलाकार हो होइन, यो अब लिम्बू समुदायको होइन एउटा जनजातिको, अनि तपाईँलाई तपाईँको आफ्नै लाइफमा त्यस्तो कुनै गाह्रो भयो कि भएन तपाईँलाई?
अनि त्यस्तो भन्दाखेरि पनि कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ नेपालमा चाहिँ अलिक फरकै छ। जस्तो मलाई पनि घरबाट त नदिएकै हुन्, एउटा मासेमी भन्ने चलचित्रमा लाग्दा घरमा अब अलैँची बेचेको पैसा लग्यो होइन भन्न, अनि त्यो हुँदाखेरि घरबाट केही वर्षसम्म बोलचालै भएन।
हजुर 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 हजुर
पछि चलचित्र अलि चलेर चर्चा भएपछि मात्रै बोलचाल भयो। अब दिँदैनन् नि, गाह्रो छ क्या कलाकारितामा। र त्यस्तै पनि भएको छ। अब एउटा कलाकारले, सामान्य कलाकार हुँ भन्ने मान्छेले रोजीरोटी चलाउनु नेपालमा गाह्रो छ। त्यो कारणले पल्टने जागिरे भनेको त कस्तो हो भन्दाखेरि सेक्युर हो नि त छोरीको लागि।
हजुर
त्यसलाई म गलत हिसाबले त हेर्दिनँ। समाजले त्यो बाबुआमाले छोराछोरीको सेक्युरिटीकै लागि त्यो हिसाबले सोध्छन् होला जस्तो लाग्छ। तर हामी कलाकार हो भन्नेले चाहिँ के भन्छौँ भन्दाखेरि होइन, हामी पनि समथिङ हो नि, हामीलाई पनि मान्नु पर्यो नि त, छोरी दिनु पर्यो अथवा चाहिँ नि टाइपको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। बुवा आमाको नजरमा पनि त्यो चाहिँ राम्रो हो होइन, छोराछोरीको भविष्य राम्रो होस् भन्छ। तर अलिकति हजुर प्रायः जसो यो हिन्दी फिल्ममा होस् या होइन धेरै फिल्महरूमा चाहिँ बुवा आमालाई अलिकति भिलेन जस्तो होइन त्यो देखाउने गरेको छ है।
जुन कुरो चाहिँ घर जम्मा हामीले निकै उठाएको छ।
तपाईँ अब अहिले भन्नुभयो कलाकारिता भएर होइन बाँच्नु गाह्रो छ भनेर भन्नुभयो, के साँच्चै गाह्रो हो त तपाईँ त्यही भएर नै अब अहिले विदेश?
त्यही भएर भनौँ न, अब जस्तो नेपालमा पनि कलाकारै भएर हिँडेको, चलचित्रहरूमा थुप्रै काम गरेको, अब एकाध कलाकारहरू एउटा स्थानमा पुग्नुहुन्छ, उहाँहरूको जीवनचर्या राम्रो हुन्छ होला।
हजुर
तर जति पनि हामी छौँ सङ्घर्षको त्यो मैदानमा जति सबैजनाले त्यो सङ्घर्षमा विजेता हुन्छन् भन्ने हुँदैन, तर त्यो सङ्घर्ष गरिन्जेलको पीडित पीडादायक, त्यो टाइम त पीडादायक हो।
हजुर,
त्यसो हुँदाखेरि कतिपय भड्केर यसरी कोही हङकङ कोही कता पुगिन्छ होइन।
तपाईँ भड्केर आउनु भएको हो कि कस्तो?
अब भड्केको त भन्नु पर्यो नि, किन भन्दाखेरि अब मैले आदर्शको कुरा गरेर भए त म हङकङ आइ त गएँ होइन, म आइगएँ।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि तर के हो भन्दा मनमा एउटा हुटुटी चाहिँ मेरो समुदायको चाहिँ गीत सङ्गीत, मेरो समुदायको चलचित्र चाहिँ निरन्तर आउनुपर्छ भन्ने भावनाले मात्रै म आज कलाकार हो भनेर उभिराखेको छु क्या। नभए जस्तो यो कलाकारितामा पनि नेपालमा के छ भने दुई पाटो छ नि त, एउटा चाहिँ कमर्सियल छ, जो चाहिँ अब star cast, star face, star सिङ्गरहरूलाई मात्रै कलाकारको हिसाबले हेर्ने दृष्टिकोण छ।
हजुर
अर्को चाहिँ हामी आदिवासी जनजातिहरूको मातृभाषामा, मातृ संस्कृतिमा बनिने चलचित्रहरू बनाउने, गीतहरू बनाउने ठुलो समूह छ, त्यसलाई चाहिँ चिन्दैन, त्यही समुदायले पनि अलिअलि मात्रै चिन्छ।
हजुर हजुर।
अब त्यो खालकोहरूलाई समस्या छ, त्योहरूलाई बचाउनुपर्छ भनेर म यहाँबाट पनि बल गरिराखेको छु। बेला बेला नेपाल गएर भिडियोहरू बनाइराखेको छु, फिल्ममा खेलिराखेको छु, फिल्म बनाइराखेको छु, अनि यहाँ पनि बनाउने गरिन्छ। त्यो चाहिँ कुरा हो,
अहिले अलिकति परिवर्तन भएको होइन र? पहिलेको जुन फिल्म बनाइहरू अलिकति फरक थियो होइन, अहिले अब तपाईँको जनजातिहरूको कथामा बनिरहेको छ होइन, अहिले झन् तपाईँहरूको अलिकति यसमा चाहिँ होइन अलिक अवसरहरू छ नि होइन र यसमा त अहिले?
त्यो पनि सङ्घर्ष हामीले
एकजना अस्ति कलाकारले नै भन्नुभयो, चर्चित कलाकार महिला होइन, अब नायिकाले भन्नुभयो अर्कोचोटि चाहिँ म जनजाति भएर चाहिँ जन्मनु पाऊँ भनेर भन्नुभएको थियो होइन, के छ?
त्यो त नढाँटी भन्दाखेरि अब त्यसलाई अन्यथा पनि लिनु हुँदैन। के चाहिँ हो भन्दाखेरि म आदिवासी जनजाति चलचित्र महासङ्घको चाहिँ संस्थापक सचिव पनि हो, जो चाहिँ सङ्घर्ष हामीले जनजातिहरूको चलचित्र चाहिँ पनि राष्ट्रिय स्तरमा एउटा लाइन पाउनुपर्छ भनेर अहिले पनि सङ्घर्ष छ। र याक्थुङ मुन्चाइ चोक सङ्घ अथवा लिम्बू चलचित्र कर्मी सङ्घको संस्थापक अध्यक्ष पनि मै हो, जो काठमाडौँमा सङ्घर्ष गरेर अहिले 16औं 17औं वर्षसम्म भइसक्यो, अहिले चलिरहेको छ।
हजुर
आदिवासी जनजाति चलचित्र महासङ्घ छ, त्यसले चाहिँ राज्यको प्लेट टेबलसम्म हाम्रो कुराहरू, हाम्रो चलचित्रहरू पुगेको छ। तर त्यो चिजमा पछिल्लोचोटि अब खुलेर जो तपाईँले भन्नुभएको कलाकारज्यूले भन्नुभयो अनुसार अहिले सर्वेक्षणकै क्रममा पनि जति जे भने पनि, जति ठोक्का गरे पनि चलचित्र हेर्ने चाहिँ आदिवासी जनजाति समुदायकै मान्छे हुन्, जसको उपस्थितिले गर्दाखेरि के अरे चलचित्र लगानी उठाउँछन्। जस्तो अहिले पछिल्लोचोटि नै हेर्नुहोस् न, नेपालमा यो एक वर्षको अन्तरालमा तपाईँ हामी टाढै नजाउँ, जति पनि आदिवासी जनजातिहरूको पृष्ठभूमिमा बनिने नेपाली चलचित्रहरूले पैसा उठाइराखेको छ।
हजुर उठाइरहेको छु।
अहिले हाम्रो महानायकज्यूले 9-10 वर्षपछि कमब्याक हुनुभएको नरसिंह अवतार भन्ने फिल्म र एउटा नयाँ भाइ नवीन चौहानले बनाउनु भएको
उन स्वेटर हजुर
उनको स्वेटरले कस्तो रस लाँदैछ, त्यसमा के छ त भन्दाखेरि उनको स्वेटरमा चाहिँ एउटा पाँच थरको आङबेम्बीहरूको बिचमा एउटा काफ्ले बाहुनको कथामा फिल्म बनाउनु भएको छ।
राम्रो गरेछ। हो हो कथा हजुर
त्यहाँ त सबै समुदाय आयो। नरसिंह अवतार त साउथमा पनि हुन्छ होइन, के अरे बम्बईमा पनि हुन्छ।
हुन्छ।
त्यो रियालिटी कुराहरू चाहिँ अहिलेको हाम्रो दर्शकले मन पराउँछ, किनभने उसको आफ्नो कथा हुन्छ। त्यो हेर्ने चाहिँ को त भन्दाखेरि यिनै राई लिम्बू गुरुङ मगर तामाङहरू होइन। अब यसको थुप्रै पाटो छ नि फेरि, अब यहाँ लामो पनि हुन्छ, उहाँहरूलाई के ल्याङल्याङ गराउनु होइन।
जनजातिहरू बढी छन्। हजुर हजुर ठिकै छ। हजुर हजुर
जस्तो अब लामो भन्नाले अहिले नेपालमा सबैभन्दा धेरै र नेपाली फिल्म इन्डस्ट्रीलाई टक्कर दिने फिल्म बनाउने ग्रुप भनेको गुरुङ फिल्म कर्मी, गुरुङहरूको।
हजुर
नेपाली फिल्म 100वटा बनिन्छ भने गुरुङको 300वटा बनिन्छ।
हुन्छ।
र हङकङमै पनि तपाईँलाई थाहा छ होला नि, हप्तामा एकचोटि सो हुँदै थियो, तर अहिले त्यो धान्नु गाह्रो भएर 3 हप्तामा एकचोटि सो गर्ने जिफानले एउटा कानुन बनाएको छ, मतलब नियम बनाएको।
हजुर
यस्तो थुप्रै कुराहरू छ। आज यो जुस गफमा सकिन्छ क्या हो।
ठिक छ, होइन ठिकै छ। तपाईँलाई अब म हङकङमा ल्याउँछु होइन, धेरैले फुलन्देको बुवाले हङकङमा के गर्दैछ, कसो गर्दैछ होइन भन्ने एउटा जिज्ञासा छ होइन, तपाईँ के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
म आदिस्वर त नेपालै बस्छु होइन, आदिस्वर यहाँ आउँछु।
हजुर
अब यहाँ बसेर पनि फेसबुकमा फोटो देखिने मात्रै काम त अधिकांश नेपालीले जे गर्छन् त्यही गर्ने हो।
हजुर
यहाँ डक्टर भएर आए पनि त्यही, पाइलट भएर आए पनि त्यही, निर्देशक भएर आए पनि त्यही, तपाईँहरू जस्तो भद्र भला आदमीहरूले पनि गर्ने त्यही हो।
हजुर
अब त्यही भन्दा के त भन्दाखेरि सिधै भन्दा यहाँ हामीसँग 3-4वटा विधामा साह्रै राम्रो हाम्रो एउटा अवसर अथवा हाम्रो दक्षता भनौँ अथवा के भन्ने होइन, जस्तो सुरक्षा क्षेत्रमा, निर्माण क्षेत्रमा र एफएनबी मतलब अब रेस्टुरेन्ट क्षेत्रमा चाहिँ विशेष गरेर हाम्रो उपस्थिति छ भनौँ न है, त्यस्तो छ।
ठिकै छ। यो जारी पछिल्लो अवस्थामा एकदमै होइन व्यावसायिक हिसाबमा एकदमै सफल पनि रह्यो, तर एउटा आलोचना के पनि भयो भने अलिक संस्कार संस्कृतिहरू अलिकति होइन बिगारेर आयो होइन, कथाहरू अलिक बिग्रियो भनेर चाहिँ एउटा आलोचना पनि भयो। भर्खरै एकजना वरिष्ठ होइन लिम्बू अधिकृतले पनि त्यसरी नै होइन भन्नुभयो। तपाईँलाई कस्तो लाग्छ यो बारेमा भनिदिनुहोस् न।
होइन, अब जारी चलचित्र भनौँ, जारी मात्रै नभनौँ न, थुप्रै आदिवासी जनजातिहरूको पृष्ठभूमिमा रहेर नेपाली फिल्म बनिएका छन् होइन।
हजुर छन्, हजुर
अब तिनीहरूले ती जनजातिहरूको त्योमा आदिवासीहरूको मूल कथा मूल मर्मलाई समेटेर बनाएका छन् कि अथवा त्यसलाई एउटा फ्यान्टासीको रूपमा पृष्ठभूमिमा मात्रै राखेका छन्, त्यो बुझ्नु पर्यो पहिला कुरो।
हजुर,
हामी दर्शकले पनि त्यो बुझ्नु पर्यो। अब जारीकै सवालमा जारी चलचित्र निर्माण गर्नु उनीहरूले त्यो चाहिँ लिम्बूको सांस्कृतिक चलचित्र हो भनेर भनेको त मैले कहिल्यै सुनिनँ। उहाँहरूले लिम्बूहरूको पृष्ठभूमिमा बनाउनु भयो, तर लिम्बूहरूले चाहिँ हाम्रो फिल्म के हाम्रो फिल्म भने होइन।
त्यो भएर अलिकति
अनि अब कतिपयले चाहिँ के हो भन्दाखेरि त्यो लिम्बूको मर्म बुझ्ने मान्छेहरूले त्यो प्रतिक्रिया दिनुभयो होला होइन।
हजुर
मैले त अब एउटा फिल्म मेकरको हिसाबले त कसरी हेर्छु भन्दाखेरि अब उहाँहरूले बनाउनेले नै चाहिँ नि यो लिम्बूको सांस्कृतिक चलचित्र हो भनेर नभनिसकेपछि मैले उहाँहरूले त्यसलाई चाहिँ अब के भन्छ बिम्बात्मक अथवा चाहिँ के भन्छ काल्पनिक रूपले बनाउनु भयो होला भनेर मैले चाहिँ त्यसरी एक्सेप्ट गरेँ।
हजुर काल्पनिक हजुर हजुर अलिक व्यावसायिक हिसाबले होइन।
तर अब त्यही चलचित्रलाई स्टार नराखेर होइन, स्टार भन्ने एउटा चलन छ नि त, नाम चलेको फेस, त्यही स्थानीय मान्छे उठाएर यो चाहिँ लिम्बूहरूको सांस्कृतिक चलचित्र हो भनेर बनाउनु भएर हामी समक्ष ल्याउनु भएको भएर त्यहाँनिर चाहिँ त्यो त्रुटिहरू भएको भए चाहिँ मैले बोल्नु पनि सक्थेँ।
हजुर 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 चलेको हो। हजुर हजुर ठिकै छ।
मेरो चाहिँ यही छ है
यो हाम्रो जनजातिहरूले चाहिँ अलिकति धन कमाएपछि नि सहर बजारतिर होइन, धरान बुटोलतिर अथवा काठमाडौँतिर घर बनाउने चलन छ कि, तर तपाईँले चाहिँ पैसा कमाएर धन कमाएर चाहिँ गाउँमा बनाउनु भयो होइन, एउटा टिपिकल लिम्बू होइन संस्कृति परम्परामा आधारित बनाउनु भयो। कसरी यो चाहिँ तपाईँको दिमागमा आयो, केले चाहिँ तपाईँलाई त्यतातिर चाहिँ ढाल्यो?
यो चाहिँ साह्रो राम्रो सोध्नुभयो, अहिलेसम्म अरूले नसोधेको।
हजुर
म यहाँहरूलाई पनि सुनाउन चाहन्छु। अब यो दुई चारवटा कुराहरूले खेल खेल्छ, जस्तो सुरुदेखि पहिचानको लागि, आफ्नो मातृभाषाको लागि, मातृ संस्कृतिको लागि सुरुदेखि हामी हिँडेको मान्छे, अनि त्यो कतिपय फेसबुकमा मात्रै पहिचानवादी हुने पनि छौँ, त्यो आफ्नो बाध्यताहरू होला, म त्यतातिर जान्न।
हजुर
तर अब हामीले चाहिँ कतिपयले चाहिँ के हो भन्दाखेरि आफै पनि केही गर्नुपर्छ भन्ने चाहिँ योजना हो। त्यो कारणले पनि मैले त्यो कदम चालेँ। मैले हङकङ बसेर कमाएको इष्टमित्र र जो फ्यान फलोवर हुनुहुन्छ उहाँहरू पछिको सम्पत्ति चाहिँ त्यो हो होइन। त्यो जुन अहिले याक्थुङ नमुना घर भनेर यसलाई चाहिँ एउटा सांस्कृतिक पर्यटन,
मान्छे पनि बस्ने हो कि एउटा नमुना?
त्यो एउटा सांस्कृतिक पर्यटन केन्द्र नै हो।
हजुर हजुर
अब त्यहाँ बस्नु पनि पर्छ, तर लाइब्रेरीको कुरा र याक्थुङ लाइब्रेरीको कन्सेप्ट पनि छ।
हजुर
र अब अहिले पनि अब म्युजिक भिडियो, फिल्महरू, टिकटक दुनियाँ सुटिङ हुने एउटा स्पट पनि। अनि हाम्रो लिम्बूहरूको चाहिँ ट्रेडिसनल घरहरू चाहिँ यस्तो हुन्छ भनेर एउटा त्यसलाई के भन्छ स्याम्पल अथवा नमुना, त्यो हिसाबले त्यो बनाइएको हो।
स्याम्पल हजुर हजुर
र अर्को कुरो चाहिँ हामी सापुहाङ इम्बुङहरू वंशहरूको चाहिँ माङ्गेना यक पनि हो क्या।
ए हजुर हजुर
माङ्गेना यक भन्दा पनि यक होइन, मूल यक चाहिँ हो। त्यो कारणले पनि त्यसलाई चाहिँ अब हामी के अरे त्यो मेरो भागमा परेको हुनाले मैले त्यो लगानी गरेर त्यो बनाउँदै मात्रै छु।
ए हजुर
बनाउनु थालेको पनि एक दशकै हुन आँट्यो, के पुग्दैन के पुग्दैन, र पनि अब अहिले बनिने क्रममै छ, त्यस्तो छ, बनिने क्रममै छ।
ए बनिने क्रमै छ।
र धेरै पर्यटकहरू पनि एकपल्ट याङरक आउँदा आइदिनु भएको छ, फोटोहरू लाउनुहुन्छ, अनि उहाँहरूले विभिन्न कार्यक्रममा त्यो पृष्ठभूमि पनि देखाउनु भएको छ, खुसी लाग्छ त्यो।
हजुर अबको तपाईँको अब सोचाइ होइन, अब केमा चाहिँ तपाईँ अब केही गर्ने होइन सिर्जना गर्नेतिर लागिराख्नु भएको छ कि अब लाग्ने सोचमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
होइन, त्यही लिम्बू सांस्कृतिक पर्यटन केन्द्रको कन्सेप्टमा छु, जो चाहिँ याङरकमा अहिले जो कुरा भयो नि, त्यो एउटा चाहिँ पर्यटन केन्द्र बनाएर सबैलाई लिम्बूको संस्कार संस्कृति पनि बुझाउने, अब अझ त्यहाँ वेशभूषाहरू राखेर फोटो खिचिदिने, त्यो एउटा ठाउँ बनाउने चाहिँ कन्सेप्ट छ।
हजुर भयो हजुर हजुर
श्रीमतीजीसँग यो सल्लाह पनि पूर्ण रूपमा भइसकेको छ। अब राज्यले हाम्रो संस्कार संस्कृतिमा कति लगानी गरिदिन्छ गर्दैन अथवा कति मागेर ल्याउने भन्ने कुरा एउटा पाटो रह्यो, तर आफूले कमाएको चिजहरू चाहिँ हाम्रो सांस्कृतिक कुरोमा लगानी गरौँ र आउने पिँढीलाई त्यो ठाउँमा चाहिँ आकर्षण गराएर केही बुझाउँ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ छ। र परन्तुमा हुन त यही हङकङमा नुन पानी कमाएर खाइँदैछ, तर परन्तुमा यतै बसेर भन्दा पनि नेपालको त्यही ठाउँमा गएर समाज समुदायहरू एकदमै पिछडिएको छ, उनीहरूलाई नेतृत्व दिएर अगाडि बढौँ। अब कुन बाटोबाट सकिन्छ होइन, राजनैतिक नै हुनुपर्छ भन्ने छैन, कलाकारिता भयो, सांस्कृतिक कुराहरू भयो, यसरी गरौँ कि भन्ने खालको विचारमा छु। हौ सर,
तपाईँलाई एउटा जोक्स जस्तो पनि भयो होइन, एउटा यसो हाँसउठ्दो कुरा पनि होला। तपाईँलाई चाहिँ होइन यदि आइडी रोज्नु पर्यो भने अथवा कलाकारिता रोज्नु पर्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
दुइटै समातेर बसिएको छ, अब कुन रोज्नु होइन, आइडी पनि कलाकारिता पनि, र यतिमै सन्तुष्ट हुने हो भनेदेखिलाई यो ठिक छ।
हजुर हजुर
तर पनि के हो भन्दाखेरि भोलि देशलाई आवश्यक पर्दाखेरि होइन, र देशको लागि जुन अघि मैले भनिराखेको जति पनि पृष्ठभूमिहरू थियो नि, मेरो कलाकारिता भनेको चाहिँ फगत अब एउटा व्यवसाय गर्नलाई मात्रै नभएर मेरो समुदायलाई पनि सँगसँगै लानलाई भएको कारणले नै यो फुलेन्दे भन्ने क्यारेक्टरहरू बनाइयो होला अथवा के बनाइयो होला, त्यो कारणले गर्दाखेरि मलाई यो भन्दा पनि महत्त्वपूर्ण चाहिँ त्यो मेरो देश माटो नै र कलाकारिता नै रोज्नुपर्छ है।
हजुर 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 लाने त्यो हजुर
म चाहिँ यो सिरियसली भन्छु।
हजुर हजुर ठिक छ। प्राय मेरो क्वेसनहरू त सकिसकेको छ। तपाईँलाई मैले सोध्नु बिर्सेको अथवा यो सोधिएदेखि हुन्थ्यो भन्ने कुनै केही छ भने भनिदिनुहोस् न जाँदै जाँदै।
अब चिया गफमा अन्जानी भेट भयो होइन, दर्शक महानुभावहरूलाई पनि कति दुःख दिनु तैसाङ ज्यासाङ होइन।
हजुर हजुर
अब विशेष हङकङ पृष्ठभूमि अथवा हङकङबाट हामी यसरी कामहरू गर्दैछौँ, जो तपाईँले पनि एउटा समय यति महत्त्वपूर्ण र प्रभावकारी हुँदो रहेछ। अब जस्तो तपाईँ हाम्रो आज हेर्नु त यो एउटा समय भएर यसरी हाम्रो आदरणीय दर्शक महानुभावहरूसँग चाहिँ यसरी कुराहरू गर्नु पाइयो। त्यो कारणले गर्दाखेरि अब हामीलाई माया गरिदिनु होला। सुरेश सरले पनि तपाईँहरू समक्ष केही अब यो उहाँले के भन्दाखेरि आफ्नो एक्टिभनेस, आफ्नो समय चाहिँ तपाईँहरूलाई दिनुको लागि यो एउटा प्रस्तुतिहरू ल्याएर आउनुहुन्छ, माया गरिदिनु होला होइन। अब मलाई पनि माया गर्नु सुनिदिनु होला,
सुनिदिनु होला है, के भन्नुहुन्छ, मैले भनेको त सुन्नु हुँदैन होला होइन।
होइन सुन्नुहुन्छ, मलाई पनि माया गर्नुभएको छ, म दुखी हुँदिनँ क्या।
हजुर
दुखी चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि मेरोभन्दा धेरै फलोवर्स भएको पेजहरू देख्दा, मेरोभन्दा धेरै भ्युज भएको पेज देख्दाखेरि चाहिँ दिमागमा उयो हुँदा, तर त्यो होइन, मसँग जे छ नि त्यो मेरो लागि गोल्ड होइन।
हजुर हजुर
मलाई समर्थन गर्नेहरू जति हुनुहुन्छ नि, मेरो अब 39-40 हजार फलोवर्स हुनुहुन्छ, उहाँहरू नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो, उहाँको पनि हुन्छ। अब यो यति नै भन्नु चाहन्छु यस विषयमा चाहिँ होइन।
हुन्छ, आजको समयको लागि होइन हाम्रो मौसम इम्बुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर
तपाईँलाई पनि thank you very much. अनि के अरे यसरी जुस खानु भेला भइयो होइन, यो ऐतिहासिक ठाउँ पनि हो भन्नाले के हो भन्दाखेरि इतिहास त भोलि बितेर जाँदा पछि हाम्रो छोरा नातिहरूले होइन, बाजेहरूले यसरी बसेर गफ गरेको रहेछन् भनेर हेर्ने एउटा गुगलमा एउटा सामग्री पनि भन्ने, त्यो कारण ऐतिहासिक भने।
हुन्छ, हजुर हजुर।
अनि आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यतिन्जेल हेरिदिनु भयो, बडो खुसी लाग्यो। अब के भन्नु होइन, ल सेवा।